नमस्कार प्रचण्डजी,
धन्यवाद तपाईलाई।
सन्तासको बेलामा तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ?
मैले त्यति बेला नि भनेको थिएँ, अहिले पनि भन्छु र म भनिराखेकै छु।
तपाईँले के भन्नुभएको थियो मैले त थाहा पाइनँ त, हामी जनताले त थाहा पाएको छैनौँ त।
र सबैसँग हातेमालो गरेर
होइन, यस्तो बेलामा त नमस्कार गर्नुपर्ने त कहाँ हात जोड्नु भन्नुभएको? यस्ता वाहियात कुरा नगर्नु नि तपाईँ।
त्यसलाई हामीले समर्थन पनि सबैले गरेकै छौँ।
होइन, कस्तो समर्थन हो यस्तो बेलामा? फेरि डुबाउन खोज्नुभयो कि के हो?
तपाईँलाई धन्यवाद छ। तर अहिले यति बेला
लौ न, यति बेला पो भन्नु खोज्नु भएको के?
हो हामीले पहल गरेको हो, गठबन्धन गरेको हो, चुनाव जितेको हो, हाम्रो सरकार छ, हाम्रो ठुलो जिम्मेवारी छ।
के तपाईँले जनतालाई फुर्ती लगाएको, के धम्की लगाएको, के सान देखाएको तपाईँले?
शासन दिन्छौँ, हामी भ्रष्टाचारलाई रोक्छौँ, हामी
ए, अनि जनतालाई के दिन चाहनुहुन्छ त?
जनतालाई विकास र समृद्धि दिन्छौँ।
अनि प्रचण्डजी, तपाईँलाई म एउटा कुरा सोध्न मन लाग्यो क्या, तपाईँ बिहान कति बजी उठ्नुहुन्छ?
आए 5 बजे उठिसक्छु।
ओहो, त्यति बेला उठेर तपाईँ के गर्नुहुन्छ?
सङ्गीत सुन्नेमा जान्छ मेरो गीत, पुराना गीत सुन्छु म, एकदम पुराना पनि सुन्छु कहिले।
ओहो, हाम्रो गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ? अनि अरू के के गर्नुहुन्छ त?
म बिहान 40 मिनट जति चाहिँ एक्सर्साइज गरेर खलखल पसिना
ए, त्यो चाहिँ भोलि पर्सि अब लकडाउन खुलेपछि कुर्ची हानाहान गर्न सहज हुन्छ भनेर एक्सर्साइज गर्न लाउनु भयो होला होइन? अनि अरू?
चलाउने म पनि त्यसपछि आएर झन्डै 20-25 मिनट साइकल चलाउँछु म।
उसो भए साइकल चलाउन आउँदो रहेछ प्रचण्डजी, गाडी बेचिदिनुहोस्, साइकल चलाएर हिँड्नुहोस्। अनि अरू अरू भन्नुहोस्, खानाका परिकारहरू कसरी खानुहुन्छ त?
बेलुका ननभेज, बिहान ननभेज, बेलुका भेज खाने,
अनि प्रचण्डजी, मैले यो नन भेज भनेको चाहिँ कुरै बुझिनँ क्या, नन भेज भनेको के चाहिँ के हो?
माछा मासु पायो।
अनि दिउँसोतिर चाहिँ के गर्नुहुन्छ नि तपाईँ प्रचण्डजी?
अनि दिउँसो चाहिँ म पढ्छु।
होइन, यो उमेरमा कति कक्षा पढ्नुहुन्छ? अचम्म लाग्यो त मलाई। हुन त भोलि पर्सि कसरी अझै बढी भ्रष्टाचार कसरी गर्ने भनेर त्यो सम्बन्धी होला होइन?
खास गरी अहिले मैले यो विश्व व्यवस्था सम्बन्धी क्या।
ए उसो भए ल ठिक छ, गुड छ, भेरी गुड छ, ल जानुहोस्।